गुड मर्निङ स्टुडेन्ट्स, सर्वप्रथम तपाईले आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु र म डीआरसी सर फेरि एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन्स को एन्सर यहाँले कसरी लेख्न सक्नुहुन्छ त एक्जामिनेसनमा यो कुरा बुझाउनको निमित्त यो भिडियो क्लासमा उपस्थित भइसकेको छु। मैले यहाँलाई एउटा क्वेसन्स देखाइरहेको छु, हेर्नुहोस् त, संयुक्त पुँजी कम्पनी भन्नाले के बुझिन्छ, यसका फाइदा तथा बेफाइदाहरू छोटकरीमा वर्णन गर्नुहोस्। त यो एन्सर यहाँले कसरी एक्जामिनेसनमा सजिलो तरिकाले लेख्न सक्नुहुन्छ भन्ने कुरा यो भिडियो क्लासबाट कम्प्लिट रूपमा बुझाउनेछु। कृपया सुरुदेखि अन्तसम्म हेर्नुहोला। यहाँ आजको विषयवस्तुमा चाहिँ संयुक्त पुँजी कम्पनीका फाइदा र बेफाइदाहरू यहाँ बुझाउने प्रयास गर्दैछु र यदि यहाँले चाहिँ संयुक्त पुँजी कम्पनीको डेफिनेसन्स पनि मैले अपलोड गरिसकेको छु, त्यो भिडियो क्लास हेर्नुभएको छैन भने तल कमेन्ट सेक्सनमा चाहिँ त्यो भिडियो क्लासको योभन्दा अगाडिका भिडियो क्लासहरूको लिङ्क मैले दिएको छु, त्यहाँबाट त्यो लिङ्कबाट पनि संयुक्त पुँजी कम्पनी भनेको के हो यो भिडियो क्लास हेर्नुहोला र त्यसपछि यदि यो भिडियो क्लास संयुक्त पुँजी कम्पनीका फाइदा र बेफाइदाको भिडियो क्लास पनि यहाँले हेर्नुहोला। यसबाट यहाँले कम्प्लिट रूपमा यो एन्सरलाई लेख्न सक्नुहुनेछ। त आजको विषयवस्तुतर्फ हामी जाउँ। मैले यहाँलाई देखाइरहेको छु कि संयुक्त पुँजी कम्पनीका फाइदाहरू के के हुन्। ल हेर्नुहोस् त, मैले संयुक्त पुँजी कम्पनीका फाइदाहरूलाई डिस्प्ले गरिसकेको छु। नम्बर 1 मा त हामीले बुझिरहेको छौँ, देखिरहेको छौँ कि सीमित दायित्व। ल संयुक्त पुँजी कम्पनीमा सेयर होल्डर्सहरूलाई चाहिँ सीमित दायित्व रहन्छ। सीमित दायित्व भनेको उसले जति सेयर लगानी गरेको छ त्यति रकम बराबरको दायित्व उसले मात्रै वहन गर्नुपर्छ। त्यो सेयरको रकमभन्दा अरू फाल्टु अरू त्योभन्दा बाहेकको रकमहरू उसले जिम्मेवारीहरू उसले वहन गर्नु पर्दैन। त्यसले गर्दाखेरि यसको चाहिँ एउटा महत्त्वपूर्ण फाइदा चाहिँ सीमित दायित्व। त्यसपछि 2 नम्बरमा हेर्नुहोस् त, हस्तान्तरणीय सेयर, सेयर हस्तान्तरण गर्न मिल्ने। यसको अर्थ चाहिँ सेयरबाट सङ्कलन गरिएको पुँजीबाट व्यवसाय सञ्चालन गरिएको हुन्छ र सेयर चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलैसँग हस्तान्तरण गर्न सक्ने भएकोले हस्तान्तरणीय सेयर सजिलैसँग हस्तान्तरण गर्न सक्ने यसको एउटा विशेषताको रूपमा हामी लिन सक्छौँ। त्यसपछि तेस्रो नम्बरमा हेर्नुहोस् त, स्थायी अस्तित्व। यो चाहिँ लङ टर्मसँग चल्ने प्रकारको सङ्गठन हो। यो सङ्गठनमा कुनै एउटा सेयर छोड्दैमा, एउटा सेयर होल्डर्सको मृत्यु भएमा अथवा एउटा समूहका सेयर होल्डर्सहरू निस्किँदैमा त्यो सङ्गठनलाई, संयुक्त पुँजी कम्पनीलाई केही असर नपर्ने भएकोले कानुन बमोजिम दर्ता भएर कानुन प्रक्रियाबाट निरन्तर चलिरहन्छ। त्यसैले यसलाई हामी स्थायी अस्तित्व भनेर बुझ्न सक्छौँ। त्यसपछि 4 नम्बर हेर्नुहोस् त, बृहत पुँजी, धेरै पुँजी कलेक्सन गर्न सकिन्छ र ठुलो बृहत आकारको व्यावसायिक सङ्गठन सञ्चालन गर्न सकिन्छ। त्यसैले यसलाई चाहिँ बृहत पुँजी पनि हामी लेख्न सक्छौँ। किनभने बृहत पुँजीलाई हामीले कसरी व्याख्या गर्न सक्छौँ भने जति अधिकृत पुँजी छ त्यसलाई चाहिँ सेयरमा डिभाइड गरेर सेयरको बिक्री वितरण गरेर धेरै पुँजी कलेक्सन गर्न सकिन्छ। त्यसपछि 5 नम्बर हेर्नुहोस् त, प्रजातान्त्रिक प्रणाली। यसको सञ्चालक समिति प्रजातान्त्रिक प्रणालीबाट चुनावबाट नियमित रूपमा फेरबदल भइरहने हुने भएकोले यसलाई चाहिँ प्रजातान्त्रिक प्रणाली भनेर भन्न सक्छौँ हामी। 6 नम्बरमा छ सक्षम व्यवस्थापन। यसबाट चाहिँ सक्षम व्यवस्थापकहरूले यसको व्यवस्थापन गर्ने भएको हुनाले सक्षम व्यवस्थापन, राम्रो व्यवस्थापन यसबाट गर्न सकिन्छ। त्यसपछि 7 नम्बरमा हेर्नुहोस् त, व्यवसाय विस्तारको आधार, खोज तथा अनुसन्धान, जनविश्वास, ऋण सुविधा र 11 नम्बरमा चाहिँ व्यावसायिक सिपको आवश्यकता नपर्ने। यी कुराहरू चाहिँ हामी यसको एडभान्टेज, फाइदाको रूपमा लिन सक्छौँ। त्यसै गरी यसका बेफाइदाहरू पनि हामी यस भिडियो क्लासबाट बुझ्दैछौँ। यसका बेफाइदाहरू पनि धेरैवटा छन्, फाइदा जति छ त्यति नै यसका बेफाइदाहरू पनि हामी लिन सक्छौँ। यसका बेफाइदाहरू मैले यहाँ डिस्प्ले गरिरहेको छु, हेर्नुहोस् त। स्थापना तथा विघटन गर्न कठिन। संयुक्त पुँजी कम्पनी स्थापना गर्न चाहिँ धेरैवटा कानुनी प्रक्रियाहरू पुरा गर्नु भएकोले यसलाई स्थापना गर्न चाहिँ अलिकति कठिनाई पर्न सक्छ। 2 नम्बर हेर्नुहोस् त, गोप्यता नहुनु। जोइन्ट स्टक कम्पनी, संयुक्त पुँजी कम्पनीमा उसको फाइनान्सियल स्टेटमेन्टहरू चाहिँ, आर्थिक विवरणहरू चाहिँ प्रकाशन गर्नुपर्ने भएकोले यसलाई चाहिँ नेसनल म्यागजिन्सहरूमा प्रकाशन गर्नुपर्ने भएकोले गोप्यता चाहिँ यसमा रहँदैन। तेस्रो नम्बर हेर्नुहोस् त, ढिलो निर्णय छ। चारौँ नम्बरमा व्यक्तिगत रुचिको अभाव, पाँच नम्बरमा हित द्वन्द्व, छ नम्बरमा चाहिँ संस्थापकद्वारा छलकपट हुने सम्भावना, सात नम्बरमा अप्रजातान्त्रिक व्यवस्थापन, आठ नम्बरमा अत्याधिक कानुनी प्रावधान र नौ नम्बरमा चाहिँ शक्तिको लागि गुटबन्दी, सेयर होल्डरहरू बीच चाहिँ गुटबन्दी हुन सक्ने सम्भावना धेरै रहन्छ। यी बुँदाहरूलाई चाहिँ हामी जोइन्ट स्टक कम्पनीको डिसएडभान्टेज, बेफाइदाहरूको रूपमा लिन सक्छौँ। ल, thanks for watching our YouTube channel. हेर्दै गर्नुहोस्, यस्तै किसिमका तपाईँको इक्जाममा उपयोगी हुने भिडियो क्लासहरू अपलोड गर्दै जानेछु।